नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ 2024 अगस्त 11 को आजको जुन नेप्से अपडेट तपाईहरुमा आज लिएर आएको छु। आज नेप्से बढेको छ, राम्रो अङ्कले बढेको छ। एउटा नेप्सेमा एउटा कन्टिन्यू एउटा ग्रोथ भइरहेको छ र अप ट्रेन्ड लाइनले एउटा लिइरहेको छ र एउटा बुलिस मार्केटमा एउटा राम्रो एउटा चाहिँ जुन साइकोलोजी बनेको छ भने आज एउटा 94.53 अङ्कले आज बढेर 2860.91मा चाहिँ आज क्लोजिङ भएको छ भने आज भोल्युम पनि, कारोबार भोल्युम पनि बढेको छ, सर्वाधिक रूपमै बढेको छ। 25.77 अर्बको चाहिँ आज कारोबार रहेको छ भने आज 225वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने दुईवटा स्टकको प्राइस तटस्थ रहेको छ र यो घट्ने बढ्ने क्रममा पनि तपाईँको चाहिँ 15वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आज टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ आज 6,03,21,323वटा सेयरको चाहिँ कारोबार भएको छ भने 2,55,207वटा ट्रान्जेक्सन भए र 330वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 45 खर्ब 41 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने अब हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ स्ट्रङ बुलिस देखिन्छ इन्भेस्टर सेन्टिमेन्ट। र यो हामीले आजको ग्राफलाई हेर्छौँ भने चाहिँ सुरुमा अलिकति एउटा प्रफिट बुक भएको थियो, अलिकति साइडवेजमा बस्न खोजेको थियो मार्केट, हल्का बढेर फेरि प्रफिट बुक हुँदै एउटा साइडवेजमा बसेको थियो। त्यस पछाडि चाहिँ यो बढेर 2846सम्म पुग्यो र अलिकति त्यसमा अलिकति थोरै साइडवेज भयो, एउटा प्रफिट बुक हुन खोजेको थियो र त्यसपछि लास्ट आवरमा आएर चाहिँ मार्केट अझै अप भएको छ, एउटा बढेको छ। यसले चाहिँ एउटा मार्केटमा एउटा साइकोलोजी चाहिँ लगानीकर्ताको साइकोलोजी एकदम स्ट्रङ भएको हामी देख्न सक्छौँ। आजको टप गेनर हेर्छौँ भने केकेएचसी, एकेजेसिएल, अफर, एनएमएल, बिबिएल, एसपिएल, एनएचपिसी, एएनएलभी, एचआइडिसिएल, एमएसएचएल र युएमआरएच आजको टप गेनर रहेको छ। यो चाहिँ 10%को हाराहारीमा आज टोटल बढेको छ भने आजको टप लुजर हेर्छौँ भने केबिएसएच, युएनएल, ओएचएल, एनआइएमबी, पिओ, डोल्टी, टिआरएच, एसडब्लुएमएफ, एचआरएल, एसजेसिएल, एमबिजेसी चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने एचआरएल, शिवम, निफ्रा, एनएफएस, अफर, सोना, एमकेजेसी, अफी, एसडिएचपिसी र एचएलआई चाहिँ आजको टप टर्नओभर रहेको छ भने नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले चारवटाले सेल देखाएको छ भने छवटाले बाई देखाएको छ। समरीले चाहिँ स्ट्रङ बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटा सिग्नलले चाहिँ बाई देखाएको छ। आज हामीले सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 2888.17, R2 चाहिँ 2915.42 छ रहेको छ भने रेजिस्टेन्स लेभल R3 चाहिँ 2969.89 रहेको छ र सपोर्ट लेभल S1 चाहिँ 2806.45, सपोर्ट लेभल S2 चाहिँ 2751.98 र सपोर्ट लेभल S3 चाहिँ 2724.73 रहेको छ भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू बढेको छ। सबैभन्दा धेरै बढ्नेमा, सबै धेरै बढ्नेमा चाहिँ ब्याङ्किङ सेक्टर 3.57 अङ्कले बढेको छ भने फाइनेन्स 4.90%ले बढेको छ भने हाइड्रो पावर सेक्टर 5.14%ले बढेको छ भने इन्भेस्टमेन्ट 4.43%, लाइफ इन्सुरेन्स 4.82% बढेको छ र माइक्रो फाइनेन्स चाहिँ 4.71% बढेको छ भने नन लाइफ इन्सुरेन्स चाहिँ 3.82 अङ्कले बढेको छ। ट्रेडिङ सेक्टर 4.98%ले बढेको छ भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ हामीले नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2780.09, हाई 2860.9 छ र लो चाहिँ 2779.24 र क्लोजिङ चाहिँ 2860.91मा चाहिँ क्लोजिङ भएको छ। 94.53 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 3.42% हो भने अब आज एउटा चाहिँ स्ट्रङ बुलिस क्यान्डल बनेको छ र यो जुन एउटा विकली ट्रेन्ड लाइन, विकली एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन छ र अर्को एउटा विकली सपोर्ट ट्रेन्ड लाइन छ र मार्केट चाहिँ यही दुईवटा जुन ट्रेन्ड लाइनको बिचमा एउटा घुमिरहेको छ। यो 2735 र यो ट्रेन्ड लाइन जुन छ 3000को।
जुन एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा नै मार्केट घुमिरहेको छ र यो डेली ट्रेन्ड लाइन जुन छ, यो डेली ट्रेन्ड लाइनलाई सपोर्ट लिएर चाहिँ यो मार्केट जुन क्यान्डल चाहिँ अगाडि गइरहेको छ। र अब हामीले चाहिँ यसको जुन रेजिस्टेन्स एउटा लेभल छ, यो जुन यो ट्रेन्ड लाइनमा जब एउटा क्यान्डल पुग्छ त्यति बेला चाहिँ एउटा सप्लाई आउन सक्छ भन्ने हामी बुझ्न सक्छौँ। त्यति बेला चाहिँ अलिकति प्रफिट बुक गर्नुपर्ने र त्यहाँनिर यदि स्ट्रङ बाई सिग्नल आयो भने चाहिँ हामीले अर्को यो जुन सपोर्ट लेभल चाहिँ अब के हुन्छ त्यति बेला चाहिँ जुन यो रेजिस्टेन्स लेभल चाहिँ सपोर्ट लेभल मानेर हामीले अर्को रेजिस्टेन्स लेभल चाहिँ ट्रेन्ड लाइन चाहिँ कोर्नुपर्ने हुन्छ भने र यदि यो यहाँबाट यो जुन यो ट्रेन्ड लाइनलाई यदि ब्रेक गरेर तल आयो, सेल सिग्नल दियो र अथवा रेड क्यान्डल बन्यो भने चाहिँ अब यो यसको चाहिँ आउने भनेको चाहिँ यो जुन सपोर्ट ट्रेन्ड लाइन चाहिँ यहाँसम्म आउन सक्छ, हामी अलिकति चनाखो बन्नुपर्ने हुन्छ भने अब हामीले जुन एउटा मार्केट चाहिँ अलिकति कन्टिन्युस एउटा बढिरहेको छ, यसले चाहिँ एउटा जुन पहिलाको 3200 को जुन टार्गेट छ, जुन एउटा लेभल अप्टिमम लेभल छ, त्यो लेभल नपुग्न्जेलसम्म चाहिँ मार्केट अलिकति बढिरहेको छ र अब अलिकति करेक्सन पनि आउन सक्छ कुनै पनि बेला, हामीले त्यसलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ भने यदि लङ टर्ममा हेर्दाखेरि चाहिँ अलिकति मार्केट पोजिटिभ नै छ र एउटा चाहिँ सरकारको पोलिसी, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी र सबै कुराहरू हेर्दाखेरि पनि अलिकति मार्केट राम्रै हुने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति धैर्य गरेर हामीले लगानी गर्नुपर्ने देखिन्छ। भोल्युम हेर्छौँ भने भोल्युम एउटा 25 अर्ब झन्डै झन्डै पौने छ जुन 26 अर्बको कारोबार चाहिँ एकदमै कारोबार पनि बढेको छ र प्राइस पनि बढेको कारणले गर्दाखेरि चाहिँ यो मार्केटमा अलिकति राम्रो एउटा इन्भेस्टरहरूको चाहिँ एउटा पोजिटिभ साइकोलोजीहरू रहेको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ अरू मेथडबाट हेर्छौँ भने चाहिँ अब हामीले आरएसआई हेर्छौँ भने आरएसआई 76.5को छ। आरएसआई पनि एउटा राम्रो रहेको छ, यसले चाहिँ अलि अप ट्रेन्डमा जान सक्ने र पोजिटिभ हुन खोजेको हामीले बुझ्न सक्छौँ भने एमएसिडी एउटा हिस्टोग्राम पनि एउटा पोजिटिभ हिस्टोग्राम बनेको छ र यो जुन जिरो लाइनभन्दा माथि नै हिस्टोग्राम बनेको छ र यो जुन मुभिङ एभरेज पनि एउटा अलिकति फुक्न खोजेको जस्तो देखिन्छ, यसले चाहिँ पोजिटिभ हुन खोजेको छ मार्केट अझै भने हामी बुझ्न सक्छौँ। एमएसिडीबाट पनि भने अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको एउटा बिचमा छ र यसले चाहिँ एउटा करेक्सनको रूपमा लिएको थियो र त्यसपछि अलिकति एउटा मिडल ब्यान्डभन्दा जुन नजिक बा जुन अप्पर ब्यान्ड नजिक गइरहेको छ, यसले चाहिँ अझै एउटा मार्केट एउटा बुलिस ट्रेन्डमा नै छ भनेर हामी बोलिन्जर ब्यान्डबाट बुझ्न सक्छौँ भने अब हामीले आजको 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ एउटा क्यान्डल अलिकति जुन अप ट्रेन्डमै रहेको छ, क्यान्डल पनि एउटा बुलिस क्यान्डलहरू बनेको छ। भोल्युम हेर्छौँ भने लास्ट आवरमा भोल्युम आएको छ, सुरुमा अलिकति नर्मल भोल्युम थियो भने लास्ट आवरमा भोल्युम आएको छ र बोलिन्जर ब्यान्डमा हेर्छौँ भने अप्पर ब्यान्डको जुन मा सपोर्ट लिइरहेको चाहिँ एउटा बुलिस ट्रेन्डमा नै छ भने पोजिटिभ देखाएको छ बोलिन्जर ब्यान्डले। र यो जुन यो ट्रेन्ड लाइन हेर्छौँ भने ट्रेन्ड लाइनमा चाहिँ रेजिस्टेन्स ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनभन्दा तल रहेको छ। यसले चाहिँ अब हामीले यसको टार्गेट भनेको चाहिँ यो जुन यो रेजिस्टेन्स ट्रेन्ड लाइन छ त्यसलाई चाहिँ हामीले लिनुपर्ने देखिन्छ भने अब जुन भोल्युम हेर्छौँ भने भोल्युम पनि लास्ट आवरमा बढ्यो। आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई 65.54 छ, आरएसआई पनि एउटा पोजिटिभ देखाएको छ यो जुन 1 our time फ्रेममा र यो अप ट्रेन्डमा नै देखिन्छ। एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिएको छ र हिस्टोग्राम पनि एउटा पोजिटिभ बनेको छ 1 our time फ्रेममा चाहिँ, यो पनि पोजिटिभ रूपमा हामी लिन सक्छौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमाझ मैले नयाँ अपडेटहरू र जुन मार्केटको जुन सेक्टर वाइज अपडेट र जुन कम्पनी स्टक वाइज पनि म बनाउँदै आउनेछु तपाईँहरूमाझ। र यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।